चाहिँ चटपटाइसक्यो।
हामी चाहिँ अब रोकिएर यसो यहाँ भिडियो पनि।
मलाई चाहिँ सब्सक्राइब गर्नु होला। क्याट साथीहरू, मासु यस्तो दामी भएको पनि। वाउ साथीहरू।
गुड मर्निङ एभ्रिवान। म चाहिँ बिहानै उठिसकेँ होइन, अनि आज म धेरै पछि भ्लग स्टार्ट गर्दैछु, त्यही भएर सुरुमै सब्सक्राइब अनि लाइक गर्न चाहिँ कसैले नबिर्सिनु होला होइन। आज मैले के के गर्छु मर्निङ टाइमदेखि नै देखाउँछु। गुड मर्निङ भाउजू। आज चाहिँ म घरतिरै छु होइन साथीहरू, मैले थोरै थोरै क्याप्चर गर्छु। भ्लग स्टार्ट गरिसकेँ, भाउजू भाँडा धुन आँटिसक्नुभयो, मेरो भैँसी कराइसक्यो। थोरै स्टार्ट गरेँ तर हाल्छु कि हाल्दिनँ थाहा छैन है। हेलो पिगी पिगी, हाम्रो घर के के छ म तपाईँहरूलाई पनि देखाउँछु। हेलो मायाहरू, गुड मर्निङ। ओ बेबी, ए बेबी। अब चाहिँ आगो फुक्न आँटेको होइन, आगो फुक्नु पर्यो भनेर आगो फुक्न आँटेको। त्यहाँ चाहिँ कुँडो बसाल्दैछु। अब सुरुको काम मेरो यो भइहाल्यो होइन साथीहरू। अब अरू अरू काम चाहिँ म देखाउँदै गर्नेछु। अब फर्स्ट काम भयो, सेकेन्ड काम चाहिँ भाउजू, सेकेन्ड काम चाहिँ मैले के गरौँ? सेकेन्ड काम चाहिँ अब मैले के गरौँ? अब मैले हिजो के गर्नु पछि थाहा तपाईँलाई देखेर के गर्नु पछि थाहा? नमस्ते त गरेँ क्या हो होइन? होइन के गरेँ नमस्ते? आउँदाखेरि अरू बेला कमसेकम मैले के गर्थेँ? हग गर्ने बिर्सेछु भने तपाईँले।
रेसुलाई ख्याल गरेपछि काला।
अय्या ल, हामी चाहिँ काममा लाग्दैछौँ, तर म चाहिँ होइन, भाउजूले। कस्तो काली देखेको भाउजू तपाईँ? होइन, लाइट बढी नपरेको रहेछ। हाम्रो घर स्ट्रबेरीहरू रहेछ, के के फलाने साथीहरू, हेरौँ हेरौँ। तर मैले हिजो आएर नि हेरिसकेको होइन त, आउँदा बित्तिकै, त्यही पनि म देखाउँछु। यसरी यस्तो गरेर देखाउनु हुँदैन कि, नभए कुहिन्छ अरे। मैले चाहिँ यसरी देखाएँ, के अरे यसरी कि यसरी कसरी देखाउनुपर्छ होइन। हाम्रो इस्कुस हेर्नुहोस्, इस्कुस होइन। को कोले खाने ल मलाई अर्डर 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 गर्नु होला। अनि तपाईँहरूलाई इनकेस भोलेदेवको प्रसाद पनि चाहिन्छ भने मलाई खबर गर्नुहोला, अर्डर गर्नुहोला। म इलिगल तरिकाले बेचिदिन्छु यसलाई, अलि ठुलो भओस् भोलेदेवको प्रसाद म बेचिदिन्छु साथीहरू होइन। को कोलाई चाहिन्छ टक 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 यहीँ कमेन्ट गर्नु, म बेचिदिइहाल्छु। अनि हाम्रो यता मन्टा सन्टा भइसक्यो होइन। अनि उता चाहिँ घिरौँला छ, त्यहाँ घिरौँला, घिरौँला त बजारभरि कति हुन्छ। यो घिरौँला चाहिँ म भन्न सक्दिनँ, म दिँदिनँ। मन्टा पनि रहेछ हल्का होइन, त्यस्तो फलाफल त पहिला जस्तो आजभोलि कहाँ उम्रियोस् होइन, त्यही पनि छ चाहिँ छ है। ओहो, बिहान बिहानै आएँ होइन म बारीमा, अहिले फेरि मैले मम्मीको गाली खानुपर्ने हो कि, शीत शीत छ, फेरि आफैलाई चिसो लाग्ने हो कि। लुक एट गाइज, मैले के भेट्टाएँ, रातो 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 फुले झै बारीमा, कस्तो कस्तो मलाई चाहिँ रमाइलो भइरहेछ। वाउ, बिहानको टाइममा यसरी ग्रिनरी हेर्न पाउँदा त मजै आउँदो रहेछ त हौ। ऊ त्यहाँ चाहिँ हाम्रो के फला भने यो चाहिँ हाम्रो लेमन हो। अब ओए ल हेर्नुहोस्, हाम्रो घर ड्रागन फ्रुट पनि फल्नेवाला छ। ड्रागन फ्रुट, करेला, को कोलाई के के चाहिन्छ ठ्याक्क कमेन्टमा टक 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 यो चाहियो भनेर भन्नुहोस्। तपाईँहरूलाई इफ भोलेदेवको प्रसाद पनि चाहिन्छ भने कमेन्ट गर्नुहोस्, त्यहाँ छ, मैले फ्रीमा बेचिदिन्छु। सब्सक्राइब गर्नुहोस् त, म फ्रीमा बेचिदिन्छु सबै। होइन भाउजू?
सब्सक्राइब गर्नुभयो भने म फ्रीमै बेचिदिन्छु भनेको के होइन, फ्रीमै दिने नि सबै, त्यो पनि फेरि सब्सक्राइबरलाई मात्र। फेरि मजा आइरहेको साथीहरू, बिहान बिहान यस्तै बारीमा डुलिरहेको मजा त मजा भइरह। त्यही पनि म बिचमा आएर फेरि के भन्न आँटेँ भने होइन साथीहरू, भिडियो मेरो अहिले सब्सक्राइबर खासै धेरै पनि छैन, त्यस्तो सब्सक्राइबर कमाउँछु भन्ने सोचले पनि मैले भिडियो गराएको त होइन। त्यही पनि अनि अब मलाई चाहिँ मेरो फ्यामिलीसँग मैले के के गर्छु, मलाई चाहिँ त्यो क्याप्चर गर्न मन भएको भएर मैले भिडियो गराएँ होइन। तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस् प्लिज, सब्सक्राइब पनि गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। म थाकेँ, म भन्दा भन्दै थाकेँ, प्लिज त्यो काम गरिदिउँ। प्यारो प्यारो मान्छेहरू जो जसले हेर्नु भएको छ मेरो भिडियो। एउटा मान्छेको घरै होला जस्तो पुरै एक कोठाको दामी छ होइन? तिमी बस्ने घर, तिमी बस्ने घर कति राम्रो। न न न कस्तो राम्रो राम्रो सेतो सेतो, यो त झन् कस्तो राम्रो अनुहार पनि यसको कस्तो क्युट, कस्तो क्युट तिमी त। हाम्रो घरमा धानको बिउ पनि आइसकेको रहेछ। तपाईँहरूकोतिर धानको बिउ हाल्नुभयो कि हाल्नु भएन? त्यहाँ चाहिँ कटर पनि रहेछ साथीहरू। यता चाहिँ हाम्रो मम्मीजीको आगमन भइसकेको छ। हेलो भन्नुहोस्, हेलो भन्नुहोस्। Good morning mummy, mummy, mummy.
यस्ता दाउरा दाउरी
हाम्रो घरको राजाहरू,
राजाहरू, उहाँका अर्का के अरे उसका राजाहरू,
कुसका राजाहरू, उसका राजाहरू,
उसका राजाहरू के गरे बुङ्गुलका राजाहरू।
ल मैले अघि धोएको लुगा देखाएको के लुगा, ल ल ल ल यताबाट देखाउनु पर्छ नभए त हामी त। आमा मलाई, ए मलाई के यता आउनु, कुरा सुन न।
भन न।
मलाई भ्लग गराउनलाई एउटा आइफोन किनिदेऊ त।
हुन्छ, किनिदिउँला।
किनिदिनुहोस् त, सरी किनिदेऊ भन्छु, तर मलाई यहाँ कमेन्टमा तिमी भन्दो रहेछ भनेर चाहिँ कसैले नभन्नु होला, मैले तिमी नै भन्छु मम्मीलाई। मम्मी पनि भन्दिनँ, आमा भन्छु अझै।
अझै
त्यो कसैले माइन्ड नगर्नुहोस्।
हस्
हस्, तपाईँले माइन्ड नगरेपछि अरूले माइन्ड गरेर के मतलब भएन होइन? I love you.
Thank you.
आबे thank you रे। I love you to चाहिँ कसले भन्छ? बाबाले भन्छन्, बाबाले भन्नुहुन्छ। टुङ टुङ टुङ। अब हाम्रो फ्यामिलीको थोरै थोरै जना अब उठ्दै हुनुहुन्छ बिस्तारै। अहिले 6:30 हुन आँट्यो। सुरुमा म र भाउजू उठेको, अब जेठो भाउजू, अब कान्छो भाउजूले चाहिँ अलिक केही गर्नु हुँदैन, त्यही भएर उहाँ अहिले रेस्टमा हुनुहुन्छ होइन साथीहरू। सो अहिले देखाइहाल्छु उठेपछि, नआत्तिनुहोस् होइन, स्टे ट्युन, मेरो भिडियो यो हेर्दै गर्नु होला। अब मैले के गर्छु म फेरि देखाउँदैछु होइन मम्मी? मम्मी रे, मम्मी भएको फेरि। Hi, good morning. राम्रोसँग हेरिन, राम्रोसँग नमस्ते भन। मेरो तिमी ज्ञानी बेबी होइन, नमस्ते भन छिटो। गुड मर्निङ, नमस्ते भन छिटो छिटो। गुड मर्निङ भन न। ए गुड मर्निङ, नमस्ते गरिदेऊ ल। नमस्ते
नमस्ते
सबैजनालाई।
सबैजनालाई।
हाम्रो फाइनल्ली भेट भयो फुपूसँग भन न। तिम्रो फुपू खै, फुपूलाई माया गर न। म उठेछु भर्खरै भन न। कति बज्यो अरे? आज छिटो उठ्यो होइन बेबी त? हो? मा गरिदिउ न त फुपूलाई प्लिज। आहा, नास्ता कुकिज, कोकोनट कुकिज। यहाँ रेसुले चक्लेट खाइदिइसकिन्, अब यिनलाई कराउनु है मम्मी। यहाँ मैले भिडियो बनाऊ, यिनले चक्लेट खाइन्, चक्लेट यो खान्छु कि नै नक्कली।
नक्कली नक्कली, तिमी नक्कली हौ? हो ए, कहिलेबाट नक्कली भएको? जी ल ल, नक्कली जस्तै गरिदेऊ नि त, ल नक्कल पारिदियो ल, कसरी गर्दो रहेछन्? खै खै, त्यसरी गर्छन् नक्कल? गर न खै, ए खै खै, अझै गर त। ओ my God. Morning, तपाईँहरूलाई पनि स्वागत छ मेरो भ्लगमा। दुई शब्द बोलिदिनुहोस् तपाईँहरू दुईजना। खै त बोलेको?
मेरो नाम सुमन हो। छिटो तिमीले भन। मेरो नाम रेसु भन।
ऊ त्यहाँ चाहिँ भ्लगमा जेठो दाई पनि क्याप्चर हुनुभएको छ।
छिटो भन के। मेरो नाम रेसु हो भन्नु न।
तिम्रो नाम के हो त? ओ माया, यिनले त अघि भ्लग बनाउँदै हिँडेको थिइन् के।
भन न। हो।
अँ, म ड्याडीलाई पनि उयो गरेको भनेको थिइन्, खिचिछु भनेको थिइन्।
हो।
म गएँ है। हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस् रेसु, हाई रेसु, हाई।
छिटो छिटो आइ भन।
माया माया। ए अब चाहिँ मैले मासु पकाउँछु। मासु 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 खान आउनुहोस् गाइस। मासु सबै पिस बनाएर राखिसकेको छ होइन? पुरै रेडी हो। ग्यासमा पकाउनु भन्दा बाहिरै पकाउनु ठिक हुन्छ होइन? भन सानो। के को मासु रहेछ? मासु पकेछ। कसले पकाएको सानो? हेर न त्यहाँ। मम्मीले पकाउनु भएको। तिम्रो सानो मामा खै त? सानो मामा फेरि कस्तो देखिन। ल let's it. खाऊ मामा। लिची खाने? वाउ, कति राम्रो देखेको तिमी।
म बाबु हो नि।
ए पानी खोजाउ न त्यहाँ, मलाई मम्मीलाई पानी खोजाउ न, ऊ त मम्मीलाई पानी खोजाउ न त्यहाँ। वाउ साथीहरू, हाम्रो मासु ओइरिसकेको छ। भाउजूले पकाउँदै हुनुहुन्छ, म फेरि मैले पनि चलाइदिएँ। डढ्न आँटेको रहेछ नि त, डढ्न आँटेको रहेछ नि त, डढ्न त भएन। वाउ, मोज हुने भयो सुषमाको आज मोज। मासु हेर न रेसु, साग पनि गइसकेछ हाम्रो मासुमा चाहिँ, भर्खर ओइरिनु भएको रहेछ। लुक एट साथीहरू, मासु यस्तो दामी भएको पनि कतिखेर पाक्छ, म वेटमा छु, वेट। अब यो चाहिँ होस् त्यसपछि बल्ल है त, के भन्छ नि, त्यसपछि खानुपर्छ। रिस उठेन मैले। ओ my God.
मादल बजाउँदैन नि।
ल 5 दिनको तालिम भनेको थिइन् हो।
बास 5 दिन।
अझै।
मस्त कस्तो मिठो भएको है।
अझ मलाई ठिकै हुनुहुन्छ अरे। भ्याइयो। पहिला पहिला बरु फेयर एन्ड ह्यान्डसम खुब लाइन्थ्यो, बाबाले किन्दै ल्याइदिएको गोरो हुने कस्तो
ल ल, फोन गर्दो रौ त्यहाँ मैले गरौँला।
गाडी भयो। अब विदेश गयो भने जसरी पनि भइन्छ बरु, हुन्न भने पनि।
त्यो त हो, एसीमा बसेर
ल,
अन्त बाहिर गयो।
जेठो दाइ त परिवर्तन हुनुभएको छैन है।
तिमीले कोसिस गर क्या मलाई।
जेठो दाइ दुबईमा भएर दुबई त्यहाँबाट चेन्ज भएको हुन्छ नि।
ए ल ल।
त्यहीँ गलाउँदै बस्नु नसुन्दैन।
ए हो,
होइन बारे
मेरो खुट्टा निदा।
बोसो बाहिर निकाल्छ।
तिमीले लाउनु हो क्या?
केही त बोल्नु, नबोली नबोली खानु भएको छ भन्ने अरे के।
ए बोल्नु न हजुर, सोध्नु न हामीलाई। हाम्रो
कस्तो छ?
नानीलाई खुवाइदिनु बानी लाग्यो, फुक्ने बानी लाग्यो।
रेसु त कता गइन् खै, तिनले नि खान्थिन् होला।
मैले भयो पुग्यो।
भयो किन?
अन्त बोसो सुरुमा खुवाइदिनु भयो त अनि।
हामीले पहिला कति खाइन्थ्यो यार, के भयो?
अचल त सकिन्न के बोसो खान किनै छ।
अब चाहिँ हामी कता घुम्न जानु लागेको थाहा छैन, तर म पुष्पासित जाँदैछु गाइज।
अब बाटो बाटोमा अलिअलि भेट्नुपर्छ, हेरौँ। There is the Pushpa, उहाँलाई चाहिँ सब्सक्राइब गर्नु होला युट्युबमा ट्याग ट्याग।
ल यो माइक लगाऊ के, मेरो मोबाइल समाएर हिँड।
या यस्तो मस्त डन पारा होइन। उनको के अरे राइडिङ भ्लग, मोटो भ्लग हेर्ने भए उनको मैले यहाँ क्याप्स उस गर्नेछु, मेन्सन गर्नेछु, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। मेरो हल्का अलिअलि भएका फलोवर्सहरूले त्यही हो, thank you भन्न पाइयोस्। हामी चाहिँ यसरी हिँडिरहेको छौँ है। मैले पनि थोरै क्याप्चर चाहिँ गरिरहेको छु कहीँ पनि। म चाहिँ यस्तो बनेर हिँडेछु। हाम्रो राइडर गर्ल राइडर,
सपोर्ट चाहिँ
मेरो आवाज सुन्ने होला मेरो उसमा त धेरै पनि देखाउनु। हामी मिर्मी चाहिँ आइसक्यौँ पेट्रोल पम्पमा। अहिले हामीले यसमा पेट्रोल हालिएर अनि अब हामी चाहिँ जान्छौँ। कता जान्छौँ अझै पनि मलाई चाहिँ थाहा छैन, अब एकछिनपछि चाहिँ थाहा हुन्छ साथीहरू है त। मलाई कसले हेर्नुभयो, मलाई लाज लाग्यो। हामी चाहिँ अब रोकिएर यसो यहाँ भिडियो पनि प्लस हामी यहाँ यसो पानी सानी खान भनेर रोकिएछौँ साथीहरू।
वाटर ब्रेक।
अलिकति म पनि भिडियो बनाएँ, पुरै फुल राइडिङको भिडियो हेर्न मन छ भने तपाईँहरूलाई पुष्पाको तिम्रो च्यानलको नाम प्लिज भनिदेऊ
मेरो च्यानलतिर आउनु होला, Mystic Miles with Pushpa, ride with Pushpa.
ल, त्यसमा गएर हेर्नु होला। हाम्रो फुल राइड हुनेछ है त्यसमा चाहिँ साथीहरू। चाहिँ सेम सेम जुत्ता लगाएर हिँडेका छौँ है साथीहरू।
यो नाइकी होइन, यो नाइका हो है साथीहरू। नाइका, नाइकाहरूले नाइका सुज।
डन डन।
उता परेको तिम्रो नाइका हो कि नाइकी लेखेको? तिम्रोमा त
तिम्रो नाकेले
अलि यता आउनु है, हाल्ला चलाउनु हुन्छ कि अनि त्यसपछिबाट डर लाग्दैन त। अनि
हामी जिरोमा आइसक्यौँ, जिरो। हामी चटपट चटपट खान चाहिँ रोक्यौँ। यहाँ चाहिँ पुष्पाले आफ्नो भिडियो चेक गर्दैछिन् है साथीहरू। ए हाम्रो चाहिँ चटपट आइसक्यो, हामी चटपट खान आँटेछौँ।
मिठो लास्टै मिठो,
उसलाई चाहिँ एकदम भोक लागेर चाहिँ एकदम मिठो भइरहेको है साथीहरू चटपट, मेन कारण त्यो हो।
मस्त बाबा
लास्टै बवाल। राइडरको हालत चाहिँ यस्तो भइरह, राइडरले खास खाने यस्तो त होइन थियो, ठिकै छ। अब बजेटमा आउने यही हो मेरो। सो मैले यही खुलाइसकेँ उसलाई। अब हेरौँ, अरू त हामी केही खाँदैनौँ।
मिठो, के अरे खुर्सानी पनि पिरो टक्क रहेछ क्या। हरियो खाऊ त।
तर होइन, अनि
क्यामेरा
अब ल ल ल ल ल ल, मेरो चाहिँ मुखै पुरै छेकियो। अब यहीँबाट हेर्नुपर्छ पुष्पा कसरी उठिन् के गरिन् भनेर होइन। म चाहिँ अहिले फुल भइरहेको छु साथीहरू। हजुर म यस्तो भइरहेको छु। भर्खर पुष्पा उठेको नि देख्नुभयो। फुल भिडियो चाहिँ पुष्पाकै भ्लगमा उठेको है साथीहरू।
तिमीले डिस्टर्ब नगरे, अगाडि गाडीहरू झ्याम झ्याम आइरह।
हाम्रो यहाँ साइड लाइट फुस्कियो भर्खरै होइन साथीहरू। पुष्पा ग्यारेजलाई सम्पर्क गर्नुहोला इफ तपाईँले के अरे योलाई टाइट गर्न आउँदैन भने।
ल
हामी पुष्पाले गरिसकिन्, सी सो सो ट्यालेन्टेड होइन साथीहरू।
यस्तो हुन्छ कि बाइकर बन्छु भनेर मान्छेमा काम छैन।
खै त्यो हौ,
हातको अवस्था यस्तो छ। सुषमा पुसम कालो रहेछ।
यसमा पुस्नु भयो त पुस न, कालोमा पुस्नु भयो पुस,
झारमा
नजाला के लौ।
कालै हात छ, खासै फरक त पर्दैन। कालै हात, कालै मोबाइल, कालै सबै कुरा। ल फेरि जाम अब।
चाहिँ मोटो के अरे उसले चलाएको बेलामा चाहिँ मैले गर्दिनँ किनभने मेरो साउन्ड आउँदैन, त्यही भएर त्यो चलाएको भ्लग चाहिँ उसैकोमा हुन्छ। सो अरू त्यहाँभन्दा अब यो
कति एडिट गर्नुपर्ने यार, 20-30 मिनटको ए 1 घन्टाको भइसक्यो भ्लग। जाम ए पोलो फेरि।
हो है पोलो फेरि चाहिँ फाइनल्ली रामदी पनि आइसक्यो होइन साथीहरू।
चलो चलो।
हाम्रो चाहिँ यात्रा यहीँसम्म अहिलेसम्मलाई होइन। अब अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने पुष्पाको भिडियोमा गएर म पनि साथमा जान पाऊँ भन्नेवाला कमेन्ट गरिदिनु भयो भने मात्र म यसरी उसको साथमा आएर उसँग भिडियो बनाउन पाउँछु। नभए त्यो कमेन्ट भएन भने उसँग म आउन चाहिँ पाउन्न है साथीहरू।
युपीबाट यता यताबाट बाइक ल्याएरबाट यसरी हिँडेर हामी कहिले इन्डिया जाने?
सो मैले भनेको कुरा चाहिँ अलिक सिरियस लिनु होला। उसले चाहिँ सुनिरहेको छैन, इग्नोर गरिरहेको ठिकै छ। सुटिङ चलिरहेछ त्यही भएर हो है।
ल
मस्त मजा जे होला होला
ल हेलो साथीहरू, हामी चाहिँ डेस्टिनेसनमा आइपुगेका छौँ र डेस्टिनेसन देख्न सक्नुहुन्छ। एकदमै रमाइलो, एकदमै आरामदायी छ।
हो नि घर
तर अहिले बर्खा भएर चाहिँ यो पानी धमिलो देखिएको हो, तर अरू पुल पुरानो भएर
पुल तरने बित्तिकै। म धेरै कराइनँ साथीहरू, यो गीत तपाईँहरूले सुन्नु नै भएको होला। उसले चाहिँ आफ्नो भिडियो लिइरहेको छ। म मेरो क्यामेरा देखाउन चाहन्न। यस्तो छ है यता। तपाईँहरू सायद घुम्नु नै भएको होला एकदम। साथीहरू हामी फर्क्यौँ है, यहाँनिर हामी जानु
बिहानै उठ्ने सट्ट डुलेर आउने, त्यहाँबाट बल्ल खाना खाने। यस्तो घाम पनि।
लास्टै त भ्लगर, त्यो पनि मोटो भ्लगर बन्न इजी रहेनछ साथीहरू। मैले आज बल्ल फिल गर्न पाएँ, त्यो पनि पुष्पाले गर्दा। त्यो thank you है त्यसको लागि,
स्वागतम स्वागतम।
धन्यवाद। मलाई थाहा थिएन मोटो भ्लग गर्न गाह्रो हुन्छ रहेछ, तर लास्टै गाह्रो हुँदो रहेछ। कस्तो घुम्न चाहिँ मजा आउने, तर
यति पोला छ घामले, यति पोला छ भनी साध्यै होइन। यसो घुम्ती आउँछ ध्यान।
गाह्रो छ। अझ अलिअलि भइरहेको छ साथीहरू। मेरो चाहिँ मोज छ है साथीहरू, मलाई चाहिँ मोज छ। यस्तो मजा आइरह के कुरा नगर, म कुरा भन्नु सक्दिनँ। साथीहरू घर पनि आइसक्यो है। आया कस्तो चाक दुखेको।